धामीको साथी केन्सरी है यो चाहिँ। के भन्छ अरे भन त, यहाँ पछिको पुस्ताले पनि सिक्नु परेन।
पछिको पुस्ताले के सिक्नु, मैले सिकिहालेको छु।
केन्सरी गर्दा के के चाहिन्छ भन्दै त, सामान देखाइदियो त, के के चाहिन्छ भन्दाखेरि धामी बस्दा चाहिँ यो चाहियो एउटा होइन, यो एउटा भेडा फर्चीको यता
एकछिन यो देखाइछ नि त, यो देखाइछ न। यो खर्क, यो खेलाउने सिक्या।
धामी 90 वर्ष पुग्नु लागिसक्नु भइसक्यो।
भाषा लिपिहरू अलिक लोप भइसकेको छ क्या।
प्रकृति पूजा हाम्रो चाहिँ अब मुन्दम दर्शन।
खर्ग काट्ने रे, यो चाहिँ खर्ग काट्ने।
सातो लाउँदै गरेको अवस्था।
ए यहाँ चाहिँ यस्तो चल्दैछ आज। यहाँ छ पाण्डे होइन, यहाँ धामी राख्ने चिन्ता राख्ने धामीको साथी केन्सरी है यो चाहिँ धामीको साथी केन्सरी भन्छ। अनि यहाँनिर यो सामानहरू बनिसकेको छ।
मेरो बेइज्जत गर्नुलाई
यहाँ आइज न कालु है, भेडा खोइ, भेडा देखा न,
भेडा उता
भेडा लिएर आइज न। यो चाहिँ भेडा अरे होइन, यहाँ दशा गरेर कटाउने अहिले। के हो कालु यो भन्दा नाम?
भेडा भेडा नै हो नि।
यसको भेडा अरे यसको नाम। अनि यता यता देखा न सबै, यहाँ बोटेले नि।
के रो
ल यो चाहिँ अहिले, यो चाहिँ अहिले हामीलाई चाहिन्छ है।
यो चाहिँ कहाँ ल
अहिले भित्र चिन्ता बस्दाखेरि खड्ग काट्ने।
खर्क काट्ने।
के भन्छ अरे भन त, यहाँ पछिको पुस्ताले पनि सिक्नु परेन।
पछिको पुस्ताले के सिक्नु, मैले सिकिहालेको छु।
केन्सरी गर्दा के के चाहिन्छ भन्दै त, सामान देखाइदियो त, के के चाहिन्छ भन्दाखेरि धामी बस्दा चाहिँ यो चाहियो एउटा होइन, यो एउटा भेडा फर्चीको यता खर्क काट्ने दुइटा।
एकछिन यो देखाइछ नि त, यो देखाइछ न। यो खर्क काट्ने यो दुईटा भयो होइन। सिकिया।
अनि यहाँनिर छ है यो के के भनेर चाहिँ यहाँ धामीको साथी केन्सरी भन्छ है। तपाईँहरूकोतिर के भन्छ? हाम्रो चाहिँ केन्सरी भन्छ। कालु बताइदिए त के के हो?
यो खेलाउने सिकिया,
धामीले खेलाउने होइन यो? सिक्या, सिक्या भन्छ अरे यसलाई चाहिँ, यसको नाम सिक्या।
सिकिया। अनि यो अगाडि उ राख्ने त्यो
अगाडि राख्ने यो चाहिँ थानमा।
यस्तो हुन्छ। यो मूल भयो,
मूल
यो सेकेन्ड, यो थर्ड, जहिले पनि बनाउनुपर्छ यो दुईटा।
सेकेन्ड थर्ड। यो चाहिँ थान राख्दाखेरि चाहिने चिज अरे।
थान राख्दाखेरि थानको ठुलो चाहिँ हो, त्यो जुन अग्लो छ त्यही हो।
यो चाहिँ पछिल्लो पुस्ताहरूले सिकिराख्नुपर्ने कुरा है, यो चाहिँ ज्ञानगुणको कुरा हो।
अनि यो धुप लाउने, यो मोतप्पा।
त्यो धुप लाउने धुपौरे, मतप्पा अरे। मतप्पा भने चाहिँ के कालु भन्दै त?
मोतप्पा भनेको त्यो ऊ चोखो पानीमा यो काउलोको ऊ लाउने के त्यो। अनि धुप लाउने मतप्पा भयो होइन त, त्यति हो। अनि यो बाजेको खेलाउने दुईटा।
त्यो धामी बाजेले खेलाउने है, त्यो चाहिँ धामी बस्दाखेरि खेलाउने चिज।
यो चाहिँ गराउमा राख्ने।
घरमा राख्ने।
यो चाहिँ हिलावा धसाउने भनेको मरेको मान्छे
हिलावाला कि के अरे यो?
हिलावा धसाउने,
हिलावा भन्छ यसलाई चाहिँ। हिलावा अरे यो चाहिँ मरेको मान्छेलाई जलाएर सुकाएर भरे त्यो चाहिँ उ गर्ने,
मरेको मान्छे गर्ने, त्यो सुकाएर यो बालेर। अनि यो चाहिँ यहाँ कहाँ छ मोतप्पा बनाउने, ए यहीँ छ मोतप्पा बनाउने भयो। यति नै।
यति नै। अनि यो चार सुर बाँध्ने होइन यो चाहिँ, यो चाहिँ भरे यहाँ चार सुर बाँध्नुपर्छ भरे चाहिँ यसले घरको चारपट्टि गाड्नुपर्ने हुन्छ।
चार बान्ने।
यो चाहिँ लट्ठी यहाँनिर चाहिँ फलाम पनि हानेको छ है। त यो
यहाँ अहिले धागो पनि बाँध्नुपर्छ नि, धागो अबिरहरू लाउनुपर्छ।
अनि धागो पनि चाहिन्छ अरे। ल है, अहिले त सबले बेचिसक्यो यो पनि, पछिल्लो पुस्ताहरूलाई त थाहा पनि हुन्न।
यो तैँले यो चाहिँ किन लिएको?
ल नयाँ पुस्तामा यही छ है। त्यो चाहिँ भरे उ गर्ने क्या, त्यो काँटी साटी कटसर हाल्नुपर्छ, त्यही ठुलै हालिदिने। दिक्कु चाहिँ आउनुहुन्छ, धामी बाजे दिक्कु। 90 वर्ष पुग्नु लागिसक्नु भइसक्यो, 86 वर्ष।
86 वर्ष। हाम्रो बाजे चाहिँ 86 वर्ष पुग्नु भएको, हामीले धेरै दुःख दिन्छौँ को उहाँलाई आज घर चिन्ता गर्नको लागि हाम्रो बाजे। अनि हामी चाहिँ भरे यहाँनिर थान थापेर यहाँ च्याट्ट पारेर यहाँ थान थाप्छौँ। यो हाम्रो 3 चुला हो।
यसलाई हामीले सबैले मान्नुपर्छ, किनभने किराँती संस्कार अनुसार अनि टक्कसँगले भएर यहाँ चाहिँ यहाँ अगाडि चाहिँ थान थापेर हामी नचुङसँग बस्छौँ।
नायक धामी सिंह
ल यहाँ चाहिँ थान थाप्ने कार्यक्रम हुँदैछ।
उहाँ सुनबहादुर राईजी अहिले हाम्रो धामीको तोका थान थापिरहनु भएको छ। वर्ष 62को सुनबहादुर राई, भोट्याङ गाउँपालिका वडा नम्बर 5 को सुनबहादुर राई हाम्रो चाहिँ 85 वर्षको हाम्रो नचुङ शक्तिराज राईको उहाँ चाहिँ मुख्य पासुङ हुनुहुन्छ। उहाँ थान थापिरहनु भएको छ। हाम्रो धामी बाजे 85 वर्षको धामी बाजे, उहाँ 11 वर्षमा धामी उत्रिनु भएको, अहिलेसम्म हाम्रो चाहिँ नि उहाँले कार्य पितृकार्य गरिरहनु भएको अवस्था छ भाइ। हौसाली युमा को घर चिन्ता बस्ने हामी यहाँ सबै पूर्व दाजुभाइ भेला भएका छौँ। अब यहाँ हाम्रो पासुङले थान थापिरहेको अवस्था।
सरको काँडाहरू चाहिँ
त्यहाँ म त बना त कालु, म त पकाउन त
ए ऊ अर्को ऊ स्टिलकोमा।
स्टिलकोमा?
स्टिलकोमा।
के भन्ने त्यसलाई, के भन्ने, टिप्पाले सबै बताइदिन्छ।
कमाउने पाएको कानमा माइला उसले बताइदिन्छ सबै। मलाई भन्दा उसले आउँछ क्या।
अहिले बाजेकोमा पनि नाम भनिदिनु ल, यो के के हो, यो पछिको पुस्ताहरूलाई काम लाग्छ।
कसलाई?
पछिको पुस्तालाई।
पछिको पुस्ताले अहिलेको मान्छेहरूले टिप्छ? टिप्दैन, टिप्दैन, रक्सी खानु मात्रै जान्दछ।
म कुरा गर्नु जति गर्नु कि अब
भयो। लु आउनु, लु आउनु।
यो भाले पनि पूजा गर्दा
आज जुत्ता चाहिँ हजुर। अब यसको नाम सबै अनि के भनेर भन्नु त, आफ्नो कुरा जानिँदैन।
सबै भनिदिनु त एकचोटि। के के हो?
अब टपरीमा चामल राखेको छ, अनि ऊ के अरे गिलासमा आराखा राखेको छ, अनि यहाँनिर गरुवा, अनि यहाँनिर वादेमा बोलेमा, अनि मृगको सिङ, यहाँनिर दियो बालेको छ, यहाँ चिन्डोमा के अरे रक्सी राखेको छ, यहाँनिर चोखोदा राखेको छ, अनि यहाँ बाँदरु छ, यहाँनिर खिलकरुवा छ, अनि
यता मतापा,
यो है
यहाँनिर मतापा छ।
यहाँ मतोपा छ, यहाँनिर नेपाली भाषाबाट।
नेपाली भाषा।
अब यहाँनिर धुप लाउने दियो के जाति अरे, यहाँनिर धुप लाउने ऊ सबै राखेको छ।
कोइला निकाल्नु।
Abo tamichu, abo niromichu, abo bog sari kelam, shilomichu, tomichu, tokamichu, chu nicho chu, cha cha pa chu, kikobo chu, toka mimo chu, abo che sa pa, che sa mi le chu, chu na ti chu se le, ni cho a, chu do shim bo chu, ka mi bo chu mo sa wa chu, sam bo wa chu, chu abo bo ta mi chu, mi ma chu, ni ro mi ma chu, ta ra bo ma chu,
ज्यू ज्यू नछुङ, ज्यू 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 नछुङ, ज्यू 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 भाइ म चाहन्छु भन्ने त भन्नु है काका, ज्यू भन्नु हजुर। ल है बुहारीहरू ज्यू भन है।
li bo ma chu, abo che ku ma chu, Abolore machu mache macho malore macho abo me chate mawa di me no di solo
देउ देउ छेकोमा लोरीमा धारा कुरो देउ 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 मिरिङीको मेथ्नु के meth
yoma doso ko sari no tu doso ko mori no tu doso ko bo misoni no tu o mi sa pare.
औषधि होस्। बसामा हजुर,
अहिले कहाँ हो बिसाएको हामी?
आज खारुथेमुमा खारुथेममा बिसाएको छौँ।
अहिले चाहिँ खारीतेममा बिसाइराखेको होइन त।
अब बाहिर
खारीतेममा भनेको बाहिर सङ्घार, सङ्घार। त्यसपछि हामी कता जाने रे?
अब वालाखातिर जानुपर्छ।
वालाखा। अब चाहिँ हामी चाहिँ यहाँ चुला भएर बाहिर सङ्घारमा गएर विश्राम। अब त्यसपछि चाहिँ यता अर्कै ठाउँतिर जाँदै गरेको अरे यहाँ चाहिँ।
हुन्छ।
अब चाहिँ वालाखामा पुगेको दाजु,
अब कागज फुल राख्नु अनि नसकेर फुल लगाइदिनु।
अब चाहिँ वालाखामा पुगेको अरे हामी।
खोइ फुले कताको फुल लगाउनु कहाँ
विश्राम, वालाखामा पुगेर विश्राम।
एकछिन विश्राम।
अनि त्यहाँदेखि अब वालाखामा पुगिसकेपछि अब बाहिर खर्गोको काम आउँछ, खर्गो काट्नुपर्छ।
अब खर्को
ए
त्यहाँदेखि खर्गो काटिसकेपछि अनि छोमो गर्नुपर्छ।
सोलो चाहिँ कति होला साँच्चै? सोलो
छोमो गरिसकेपछि नगर शान्ति, त्यहाँदेखि उपचारी गर्नुपर्छ, त्यहाँदेखि फर्किनुपर्छ।
पाण्डे के मना गरे यो चाहिँ?
खर्को काटेको
खर्को काट्ने अरे यो चाहिँ यहाँ चाहिँ। यहाँनिर त्यहाँ
त्यहाँदेखि यहाँ पुरा
यहाँ चाहिँ चल्ला बाँध्नुपर्छ अरे। अब यहाँ पाण्डेलाई थाहा छ यो कुरा चाहिँ होइन।
बाङ
यहाँ चल्ला बाँध्ने, यहाँ छ भेडा, भेडा होइन त पाण्डे हो?
सतबिउ पलबिउ
सतबिउ पलबिउ, त्यहाँ चक्र, अनि यता यो चाहिँ मसान बनाउने होइन त?
चक्र मसान। म मसान बनाएको हेर ल,
मसान बनाउने छ। ल यहाँ
सिङ बनाएको।
धामीको साथीले यहाँ मसान बनाउँदैछ है कालु पाण्डेले। अनि तैँले कहिले मसान देखिस् र मसान बनाइस्?
म जहिले बनाउँछु त, म जहिले देखिरहन्छु नि त।
अलिक राम्रो खालको बना। मसान पनि राम्रो हुन्छ र है।
मसान राम्रो हुन्छ त। तपाईँले देख्नु भएको छ र?
यो चाहिँ मसान बनाएको अरे पल्साउने
खुट्टा तैँले बनाएको नि
भेडा।
अलिक काट्नु अलिक अप्ठ्यारो हुन्छ होला भरे।
ल यहाँ चाहिँ तयारी पुरा हुन लाग्यो। अब
खड्गो काट्ने
खर्ग काट्ने अरे, यो चाहिँ खर्ग काट्ने।
ऊ रिदम आएन छ होइन, ऊ त्यसको हान्दिनँ अहिले, नहालिनु है।
रातो लाउँदै गरेको अवस्था।
माइलाको कसले हान्थ्यो? ए।
हिलावा धसाउने अरे यो चाहिँ, हिलावा धसाएको अरे यो चाहिँ। हिलावा भनेको मरेको मान्छे।
हातोपा हातोमाथि उनको गेन्दा पोखरीको होसेन तासिङ थामी ताबाका छेत्रीका धारापुर उनको वाद्य मङ्गल माइलीको तासिङ स्याब्रुङ पानीको धारापुरो नामेको उनको हातोपा हातोमाथि उनको नामेको खाता ल्याऊ। अब यति उराल्छ भने अब हुँदैन नाना, के गर्नु?
ल अब चाहिँ के टिप्ने भनेको अरे पाण्डे हामी?
हामी नौरङको फुल कहाँदेखि सुरु गर्ने भन्ने कुरो आयो क्या।
नौरङको फुल, नौरङको फुल चाहियो र एउटा यहाँ भइहाल्यो। ए यहाँ छ, यहाँ छ, यहाँ एक खाले भइहाल्यो। 1 2
तैँले टिप्नु हुँदैन। एक खाले यो डाक्टर फुल भन्छ होइन,
त्यो त पात हौ,
दुई खाले भयो नि त फुलै पर्दैन नि त। यो त के पो?
त्यो होइन,
ल कति राम्रो फुल्दो रहेछ।
टिप्नु 3 खालको। अनि यहाँ छ एक खालको, यो पनि हो, चार त पनि हो।
यो पनि हो,
त्यो अघि टिपिसकेको।
त्यो पनि
यहाँ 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 कति भयो गनिस?
पर्दैन।
गन्नु पऱ्यो नि त हौ।
यो पाँच खाले भइसक्यो, पाँच खाले, पाँच खाले, पाँच खाले। यो यहाँ मैले अघि सुरुमै आँट गरेको थिएँ, यसैलाई हो क्या, यसलाई नै मैले आँट गरेको थिएँ सुरुमा।
7 खाले,
आयो राम्रो फुलको काँडा कडा हुन्छ भन्थ्यो।
7 यहाँ आइज, यहाँ छ 8।
यहाँ देख न, यो पक्री यहाँ लहरै मैले लिएछु नि त नि।
आठैले छ।
आयो
पातमा त टिप्न हौ।
राम्रो देखेर नि यो है।
कति भयो? 6 कि 7?
आठखाले भइसक्यो। यहाँनिर अर्को फुल पनि देख्दैछु यहाँ छ त।
त्यहाँ त्यो सानो उता छ, उता त्यो अहिले टिपेको घन्टी फुल
यो कुन फुल हो? टिपेको छैन।
टिपेको यहाँ छ, यहाँ एउटा यहाँ।
ए यो चाहिँ क्युट फुल छ यार, पापै लाग्छ होला है हामीलाई। कति राम्रो है। ऊ यसको त यस्तो लेयर पनि हुन्छ भित्र।
पुग्यो? फुल पुगेन भने यता मात्र छ है, उता पारी हेर्दा यता।
हो त्यसलाई पनि टिप्ने। यो त प्लास्टिकको हो कि क्या हो? सेम त्यस्तै छ यार। नौको पानी चाहिँ 9 चोटि थाप्ने हो।
नौमूलको पानी
1 2 3 4 5 6 7 8 9।
4 5 6 7 8 9 चाहिँ भरि।
9मा चाहिँ भरि। Okay, let us go. भेट्यौ फेरि फुर गर्दै थियौ नि, फुर फुर गर्दै थियौ नि, भेट्यौ।
नौ ग्रह 10 ग्रह काट्नु लागेको यहाँ चाहिँ।
बोल्दैछ के भन्दै लाउनु क्या।
जेठोको जेठो, कान्छोको कान्छो।
आएको माथि माथि सबैभन्दा सिनियरमा हात माथि यसो सबै थाप्नु नि।
एकछिन पख्नु, माथि राख्नु, माथि हात राख्नु,
साइला आइज, पानी चाहिँ खर्क।
यता उता झार्ने आएर क्या पैसा चाहिँ
पैसा तल झार्नुपर्छ,
ओइ साइला नानीले यसो हात जस्तो गर
अब मेरोमा म तल फाल्दिनँ कि माथि फेरि?
तलै मुनि नै झार।
लु तल छोडिदिनु। अब काइला काकाले उतो
भगवान्ले।
उतल्ले उतलतिर ठोक्दैन, यता ढुङ्गामा ठोकिँदा ऊ आउँछ त।
यहाँ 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 ठोकिन्छ यहाँ। यहाँ मोदिप्पा, ए मोतप्पा
यसलाई के भन्छ? मोतप्पा। ल हान तै कताबाट हानेको?
छोडिदे।
मुनि नै बस है, यो काँटी छ, मुनि नै बस है।
काँटी पनि छ।
हो बस।
म सुतेपछि 10-11 बजी
दियो त कति दुईटा रहेछ।
छ नि त्यो हो।
कहिले जान्छ?
म खै पर्सि चाहिँ सिद्धिएको अवस्था, चिन्ता पनि सकियो अब त।
मैले बर्तन राख्नु आएको हजुर,
यही थानकान थुनकुन गर्ने काम हुँदैछ यहाँ।
सकुन सकेर आएको होइन।
उता कहाँ घरमा जान्छ हौ, केटा
के। त्यहाँको।
केटाहरू।